नमस्ते। आज हामी रुकुमकोट, रुकुम पूर्वको रुकुमकोटमा एकछिन महोत्सव लागेको 13औँ दिन आज महोत्सव मान्न जाने भन्ने कुरो भएको छ र हामी अहिले पूर्व तयारीका साथ महोत्सवतिर जान थालिरहेका छौँ। अनि यहाँ महोत्सवमा तयारी गर्ने क्रममा यहाँ को नि यी यो रोइरहेकी छिन् कि यिनी रोइरहेकी छिन्, छि लाज नभएकी। एउटा टिम चाहिँ तयारीका साथ बाहिर रेडी पोजिसनमा हुनुहुन्छ उहाँ। अनि उहाँहरू तयारी भइसक्नु भएको छ। हामी सँगै जाने हो, दुई भाइ बिना हो। अनि बहिनी, हामी कहाँ जाने रे? ओ नो यार, खतरा देखिएछ त यार उसमा क्यामेरामा त। यो बहिनी, हामी महोत्सवमा जाने हो।
महोत्सवमा जाने हामी।
अनि भान्जी?
हामी रेडी।
कस्तो दामी हामी। भान्जी, के छ हालखबर? हामी कहाँ जाने रे?
महोत्सवमा जाने।
महोत्सवमा जाने? यस, अहिलेको महोत्सवले धेरै चहलपहल लिएको छ, त्यही भएर हामी महोत्सवमा जाँदैछौँ होइन। बच्चाहरूलाई पनि खुसी पार्नको लागि भए पनि हामीहरू महोत्सवमा आज बिदाको दिन फ्यामिली इन्जोय अनि पारिवारिक रमाइलो महोत्सवतिर लागिरहेका छौँ। अहिले अब हामी एकछिनलाई महोत्सवतिर जाँदैछौँ। ल हाम्रो अब ल आजको यात्रा सुरु भयो। ल जल्दी आऊ जल्दी, अब हामी जाँदैछौँ।
खुट्टा देखाउनु।
ल हाम्रो आजको महोत्सव कार्यक्रम हाम्रो घरदेखि अब सुरु भइसकेको छ। हामी यात्रामा निरन्तर यात्रामा छौँ। चिने त ज्योति मगर मात्रै भोगेर अरू घामले पोल्यो। घाम बदल लास्टै घाम रहेछ त।
त्यो हुन्छ क्या, माथि जानु त बिहानै फटक्क भयो भने त केही हेर्ने नि, के हेरि नआउने।
म यो बजारमा अटो रोक्न आएको छु। अटो पनि प्याक छ क्या हो। अटो सब प्याक भइसक्यो अटो। कति घाम हो, के साह्रो घामले पोलिरहेको छ। छिटो दौड्यो, छिटो यता दौडेको दौड्यो, छिटो दौड्यो भनेको। ह छोरी ल हो क्या गाइस या ल ल अटो भेटियो, अटो ल अटो त धेरै कति तिन चारजना पनि पऱ्यो होला हिँड्नु त होइन। यहाँ गुरु हुनुहुन्छ यहाँ अटो होइन, यहाँ बस्न मिल्छ?
मिल्छ, तपाईँ त्यसको हातमा आउनुहुन्छ।
के हुन यस्तो हो भने त्यस्तै के हुन्न। त्यहाँ अटाइने क्या अटाइने क्या?
त्यहाँ बस्न सक्नुहुन्न र?
यसमा त बसेँ होइन।
नानीले पछाडि नै हाल्नुहोस्।
ल हामी कहाँ तपाईँ भाडा कति छ यहाँबाट त्यहाँ रुकुमकोटमा जता 50 एउटा व्यक्तिको? महोत्सवमा राम्रै कमाइ भयो होला होइन? हो नि? हुन्न र? ए हाम्रो दाइको कमाइ महोत्सवले गर्दा राम्रो भइरहेको छ अरे। ल हामी लाग्यौँ है त। यो बजार एरिया त निकै चहलपहल छ। अहिले रुकुमकोटको यो कमलदह मेरोको आइपुगेको छु। कमलदह देखिराख्नु भएको छ यतातिर। यो कमलदहतिर म बाहिरतिर छु। ट्याक्क महोत्सवले गर्दा हो कि पर मान्छेहरूको भिडभाड निकै नै बढेको छ, चहलपहल नै छ।
मान्छेहरू महोत्सवतिर लागिरहेका छन्। महोत्सवको मेलाहरू पनि टहराहरू पनि बनिरहेका छन्। अनि यहाँनिर मलाई टेम्पूले रोकिरहेको छ, सायद ढिलो गरेँ होला मैले। टेम्पूले अहिले फेरि गाली गर्छ। Auto sorry.
त्यो जरम जरम जरम।
महोत्सव गन्तव्य स्थल पुग्यो होइन त। अनि यहाँनिर टिकट घर, साधारण टिकट 100 रुपियाँ, साधारण टिकट 100 रुपियाँमा रहेछ। अर्को कति? दुईटै 100 रुपियाँ, 100 रुपियाँ टिकट। अब टिकट काउन्टरमा आइपुग्यौँ हामी।
अब आउन नपाउन सुनि
कसलाई चाहियो आइसक्रिम? ल टिकट काट्नु पऱ्यो। अब पैसा लागिरहेको छु म, टिकट काट्दैछु। चारवटा दिनुहोस् है।
हजुर 400
400 रुपियाँ, 400को टिकट काट्यौँ हामीले।
कतिको
भयो क्या? भयो क्या? के हो?
न 100 भए चाहिँ ठिक हुन्छ कि।
400 यहीँबाट दिन्छौँ त।
300 दिनु बारी भाउजू, 300 टिकट लाउनुहोस् है सर। तिनवटा सँग चारवटा सँगै दिनु के। समाउनु ल हजुरको टिकट। जामा हिरा अब हिरा भाइ बहिनीहरू हिरा।
ल जाऊ, टिकट काट्यो नि। ल अब हामी भित्र प्रवेश गर्दैछौँ। त्यहीँ राख क्या, के गर्ने होइन?
म पर्स
मेला त राम्रै चलिरहेछ।
हजुर राम्रै चल्यो। आज ज्योति मगर आउनुहुन्छ।
को आउनुहुन्छ अरे?
ज्योति मगर आउनु।
ए ज्योति मगर आउँदै हुनुहुन्छ अरे आज होइन? ल धन्यवाद।
यो गोजी के भएको छ?
ल अब हामी भित्र गेट प्रवेश गर्दैछौँ। हामी मेलाभित्र प्रवेश गऱ्यौँ। ल यता ओ यता भित्र भित्र अलि यता यता हराउला है फेरि।
नानी उठा अब यो ब्यागमा हाल्छु। उताभित्र छ क्या आइसक्रिम?
के
आइसक्रिम।
के छ हो आज यार?
तपाईँ के अरे?
है।
ओहो कति वर्षपछि हाम्रो मित्र भेटिनु भयो होइन?
ओहो, भयो होला 10 वर्ष जति नि भयो यार।
भयो नि। ओहो ल गुटमार यो मोटरसाइकलमा एक्सिडेन्ट भएको खलङ्गाबाट आउने बेला होइन, एक महिना भइसक्यो।
के हो के? है, त्यो पहिले आजै हो।
आरामै हुनुहुन्छ?
हजुर, आरामले।
मेरो एकदम मित्र भेटिनु भयो। ल ल अँगालो मारौँ ल।
ल ल ल।
यतै हुनुहुन्छ हजुर?
हजुर, म यतै छु।
हो के यता?
हजुर।
ओहो यतै हुनुहुन्छ त्यसो भए।
हजुर, म यतै छु।
ल आज यसो बच्चालाई मेला घुमाउन।
ल, ए हुन्छ, बसौँला है।
ल ल हस् हस्। कहाँ कहाँ कता बस्नुहुन्छ?
म घरतिरै छु।
यतै घरतिर नि? ल मेरो मित्र भेटिनु भएको थियो धेरै साह्रै है। ल यता आउँ। ए बट्टु यता है। ल 1000मा 3वटा पाइन्ट। यहाँ यस्तो सामानहरू छ, यहाँ सामानहरू। सिसा गिलास सोधौँ न होइन? हेलो कसो गिलासको गिलास?
कुन गिलास हो? 750को 6वटा, 500को 6वटा, 350को 6वटा, 850को।
त्यो बन्द गरौँ न, त्यो बन्द गरौँ, सुनिन्न क्या।
पहिला भिडियो काट्नु।
ल किन? हेलो हेलो ओ जाऊ माथिबाट, माथिबाट माथि जाऊ।
कहाँ कहाँ उयो तिमी कहाँ आएको? छोरी बस हात हात कहाँ आएको तिमी? कहाँ आएको के लाज मान्ने होइन त? ए यो कुन ठाउँ हो छोरी यो महोत्सव हो? यो अर्के भान्जी र छोरी हामी महोत्सवतिर सपिङमा आएको छौँ। 500मा दिनुहुन्छ क्या?
50 रुपियाँ छ अरे।
किन चाहियो त? फेरि 50 किन माग्नुहुन्छ त भयो क्या?
500 रुपियाँ दिन्छु अरे के?
500 600 रुपियाँ दिनु न भयो। ए सस्तो सस्तो र राम्रो, सस्तो र राम्रो उहाँको पसलमा सबैजनाले सामान किन्न आउनु होइन। पसलको नाम के छ उता? यस आसिया र फ्यान्सी पसलमा तपाईँहरू सामान सपोज सस्तो र सुपथ मूल्यमा सामान लिन सक्नुहुन्छ अरे। उहाँ दिदी हुनुहुन्छ साउनी। हामी सपिङको लागि टाइम पास भनौँ न गरिरहेका छौँ। अनि भिडभाड निकै निकै नै भिडभाड छ। 50 रुपियाँ छैन क्या?
500 रुपियाँ काट्नु के? होलसेल तपाईँले आफै बोल्नु न, होलसेलमा दिन्छु।
हे कस्तो ल ल यस्तो यस्तो हाई हाई सबैजनालाई।
म्याडमले दिनुहुन्छ अरे के 50?
आमा पनि यहाँ महोत्सवमा मान्न आउनु भएको छ होइन? सामान किन्नुहुन्छ, चप्पल चप्पल हेर्न आउनु भएको। कहाँदेखि आउनु भएको? खन्ने चौरा, भट्टे चौर। कहाँनिर पर्यो? सिस्ने। ए त्यति टाढाबाट आउनुभयो नि, घाम भने घाम पानी केही नभनेर यति गर्मीको सिजनमा पनि, गर्मी याममा पनि महोत्सवको लागि यहाँसम्म आइपुग्नु भएको छ। ल केही भन्नु छ तपाईँलाई? हेलो, ल सबैजनालाई धन्यवाद भनिदिनुहोस् ल। ल
कति राम्री यो ठाउँकी तरुनी देखिन अरूले कति राम्री यो ठाउँकी तरुनी कति राम्री यो ठाउँकी तरुनी हो कि होइन?
यता हेरौँ ल।
साथै राम्रो छ हो कि होइन?
ए ओ दाइ,
बाजुराइन राम्रो छ झाप्रे नाचो असाध्यै राम्रो हो कि होइन? झाप्रे नाचो असाध्यै राम्रो छ। शाबास! यो लास्ट छ। प्रकाश भाइ, प्रकाश भाइ, ल
तिरबाट नै बढी बढी आए जस्तो मलाई लागिरहेछ। तबसम्मको लागि यहाँ प्रकाश दाईलाई छोडिदिए यसको निर्णय लिइदिनुको लागि भन्दै म हाम्रो स्पोन्सरलाई सम्झन चाहन्छु। वन डिभिजन कार्यालय रुकुम पूर्व हाम्रो प्रमुख प्रायोजकको रूपमा रहनुभएको छ। त्यसै गरी विशेष सहयोगीको रूपमा रहनुभएको छ घरेलु तथा सानो उद्योग कार्यालय रुकुम पूर्व भागलाई सम्झन चाहन्छु। विशेष सहयोगी पुथा उत्तर गङ्गा गाउँपालिका, भूमि गाउँपालिका, सिस्ने गाउँपालिकालाई सम्झन चाहन्छु। त्यसै गरी हाम्रो विशेष सहयोगीमा रहनुभएको छ एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यालय। त्यसै गरी हिम शिखर हिरा प्राइभेट लिमिटेडलाई विशेष धन्यवाद, B2 saint ठकुरीलाई विशेष धन्यवाद, कमलदह गेस्ट हाउस भौतिक तथा पूर्वाधार कार्यालय रुकुम पूर्व, लोकप्रिय पाट ग्यालरी रहेको छ, गरिब बाउको हरेक छोरा यामाहा सोरुम सिस्ने 6 रहेको छ, कमलदह इङ्ग्लिस बोर्डिङ स्कुल रहेको छ, खानेपानी तथा सरसफाइ उपभोक्ता समिति कार्यालय प्रमुख रहनुभएको छ प्रकाश न्यौपाने।
यहाँ ताप त, यहाँ ताप।
त्यसै गरी घुमेली दालमोट उद्योग सिस्ने 6 रहेको छ, National Life Insurance Company Limited शाखा कार्यालय रुकुम पूर्व रहेको जानकारी गराउन चाहन्छु। र विशेषमा पुनः सम्झन चाहन्छु हाम्रो यस कार्यक्रममा विशेषतः हामीलाई सभ्य अनि भव्यताको साथमा सञ्चालित यस महोत्सवलाई अझ धेरै रमाइलो गर्नको लागि, अझ धेरै विशेष बनाउनको लागि अतिथिज्यूहरूको आगमन हुने क्रम जारी छ। हजुरले कसले पिङ खेल्नु भएको छ कि हात उठाउनुहोस् त, पिङ खेल्नु भएको मान्छेहरू हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। यदि नखेल्नु भएको छ भने पछाडि हेर्नुहोस् त कतिजना खेल्दै हुनुहुन्छ। पिङमा भएको साथीलाई हात उठाइदिनुहोस् त सबैजनाले। उता कति रमाइलो गरिरहनु भएको छ, त्यहाँ गएर खेल्न सक्नुहुनेछ। अगाडि कुरिरहनु भएको छ हजुरलाई मिठो खाजा पकाएर आयोजकले सबै खाजाको व्यवस्था हाम्रो होटल व्यवसाय साथीहरूलाई दिनुभएको छ। हजुर जाने मजाले खाजा खाइदिने, तिर्ने लास्टमा अलिकति पैसा हो, अरू केही भन्दैन। त्यहाँ गएर खाजा खान सक्नुहुनेछ। हजुर घर जाने बेलामा विभिन्न सामग्री खरिद गर्न सक्नुहुनेछ। प्रकाश दाईलाई विशेष आभार प्रकट गर्न चाहन्छु। यसै बिचमा म आतिथ्यताको क्रमलाई जोड्न चाहन्छु। आतिथ्यताको क्रमलाई जोड्न चाहन्छु। डिभिजन वन कार्यालयका प्रमुख रुकुम पूर्वका आदरणीय अध्यक्ष जितेन्द्र शाही सिंह खड्का हुनुहुन्छ हामीसँग। जितेन्द्र सिंह खड्काको लागि जोरदार ताली बजाइदिउँला।
आजका मुख्य आकर्षक हो।
अबको क्रममा पनि यस कार्यक्रममा बोलाउन चाहन्छु आजको प्रमुख आकर्षणको केन्द्रबिन्दु जो मेला महोत्सवको ब्रान्ड रहनुभएको छ, चर्चित गायिका ज्योति।
गायिका ज्योति मगर।
हजुरले जोरदार भन्नु होला है त। ज्योति,
ज्योति मगरजीको आगमन।
गायक रेशम मुदगुल।
ज्योति, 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 ज्योति।
नमस्ते, स्वागत छ ज्योति दिदी।
यो स्टेजमा आफ्नो भव्य उपस्थिति सहित आफ्नो प्रस्तुतिको लागि नेपालको नम्बर 1 हाम्रो मेला महोत्सवको ब्रान्ड एम्बेसडर, उहाँ बिना कुनै पनि मेला महोत्सव सफल हुनै सक्दैन।
हात तरी।
उनी चर्चित कलाकार, हामी सबैको मनको प्रीति ज्योति मगरको लागि जोरदार हल्ला गरिदिनुहोला। सो ज्योति, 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 उहाँलाई हामी स्वागत गर्दैछौँ खादा लगाएर। हाम्रो आयोजक टिमका अध्यक्ष मेरो प्रिय दाई सुदन रेग्मी दाईलाई अनुरोध गर्न चाहे। त्यसै गरी लोकप्रिय गायक मेरो प्रिय दाई प्रकाश दाईलाई पनि अनुरोध गर्न चाहे। कार्यक्रम हाम्रो यस मेलाका संयोजक आदरणीय व्यक्तित्व लखन दाईलाई पनि म अनुरोध गर्न चाहन्छु। खै त हजुर ज्योति मगरको लागि हल्ला पुगेन है। यसैबिच म जानकारी गराउन चाहन्छु भोलिको आकर्षणको केन्द्रबिन्दु तबसम्मको लागि ट्र्याक रेडी गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। अगाडि आएर कलेक्ट गरिदिनु होला। भोलिको दिनमा हामीसँग अत्यन्तै लोकप्रिय कलाकार क्रिस छेत्रीको आगमन रहनेछ। सबैजना आइदिनु होला रन्का मादल रन्कामा घमासान नाच देखाइदिनुको लागि। रमेश डाँगीको आगमन रहनेछ, राधा बिसीको आगमन रहनेछ र लोकप्रिय गायिका लालुमाया कुँवरको पनि प्रस्तुति रहने जानकारीको साथमा म आतिथ्यताको क्रमलाई नै जोड्न चाहन्छु र अतिथिको रूपमा आतिथ्यता ग्रहण गरिदिनुको लागि डिभिजन वन कार्यालय रुकुम पूर्वका अध्यक्ष, जो हामी सबैको लागि हरियो वन नेपालको धन भन्ने मूलभूत नाराको साथमा हामी स्वस्थ रहनुको लागि वन जङ्गल एकदमै आवश्यकता पर्छ भनेर अवेरनेस कार्यक्रम गर्नुहुने आदरणीय व्यक्तित्व जापैमा डिभिजन वन कार्यालय रुकुम पूर्वका अध्यक्ष हुनुहुन्छ जितेन्द्र सिंह खड्काज्यूलाई सबै माझ आतिथ्यताको लागि विनम्र अनुरोध गर्न चाहन्छु। अगाडि आएर खादा लगाइदिनु न विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी म आतिथ्यताको लागि अनुरोध गर्न चाहन्छु जी संसका उपप्रमुख मोहन केसीज्यूलाई पनि यो स्टेजमा आतिथ्यता ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। भर्खरै मात्र आजको आकर्षणको केन्द्रबिन्दु हुने चर्चित कलाकार हामी माझ आउनुभयो। अब म फर्मल औपचारिक कार्यक्रम गर्नलाई यहाँ औपचारिक कार्यक्रम गर्न म चाहन्छु। आजको यस कार्यक्रमको सभाध्यक्षता ग्रहण गरिदिनको लागि हाम्रो यस कार्यक्रमका मूल आयोजक संस्थाका अध्यक्ष आदरणीय व्यक्तित्व जो आफैमा हामी सबैको प्रिय हुनुहुन्छ सुदन।
धेरै धेरै धन्यवाद छ मल्टी ट्यालेन्टेड होस्ट सञ्जयलाई। अनि नमस्ते रुकुम। I think के अरे रुकुममा महोत्सव, रुकुम कोटमा महोत्सव लागेको पनि तेस्रो पटक होला, अनि म आइपुगेको पनि तेस्रै पटक। सो एकचोटि फेरि तपाईँहरूसँग भेट्ने मौका पाएको छु। आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र स्टेजमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई मेरो धेरै धेरै सम्मान छ। अनि यहाँ उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरू तथा आमा बुवा सबैजनालाई मेरो नमस्कार। अनि ह्यान्डसम ह्यान्डसम सेक्सी सेक्सी सोल्टीहरूलाई I love you है। अनि राम्रो राम्रो सोल्टीहरूलाई भन्दै तपाईँहरूले आज भर्खरै वन डिभिजन कार्यालयको प्रमुख हाम्रो दाईको कुराहरू सुनिहाल्नुभयो। तपाईँ हामी सबैलाई थाहा छ है, जङ्गलमा आगो लाग्नु भनेको चाहिँ राम्रो कुरा होइन। धेरै बोट बिरुवाहरूको, सानो सानो बोट बिरुवाहरूको नष्ट पनि भइरहेको छ। धेरै जङ्गली जनावरहरू पनि नष्ट भइरहेको छ। साथसाथै आगो निभाउन जाँदा अस्तिकै घटना मात्रै हो, हाम्रो एकजना सैनिकको पनि मृत्यु भयो। सो मान्छेहरूको जनदेखि लिएर वन जन धेरै क्षति भइरहेको छ। सो यो कुरालाई तपाईँहरूले पनि सबै समक्ष पुर्याइदिनु होला कि सानो लोभले एउटा घाँस मात्र पलाउँछ भनेर जङ्गलमा आगो लगाइदिनुहुन्छ।
बाबालाई समात के फुतफुती नगर।
खासमा त्यो पर्दैन, त्यो चाहिँ है, आगो लागिसकेपछि आगो पलाउने होइन। त्यसले गर्दा यो भ्रम हो र तपाईँ हामी सबैजनाको दायित्व बन्छ कि हामीले हाम्रो वनको संरक्षण गर्नु। तपाईँहरूलाई थाहा छँदैछ है, हामीले फेर्ने सास अक्सिजन पनि वन जङ्गलबाट, रुख बिरुवाबाटै आउँछ। सो यो कुरालाई तपाईँहरूले सबैसँगलाई भनिदिनु होला, बुझाइदिनु होला कि जङ्गलमा, वन जङ्गलमा चाहिँ आगो नलाइदिनको लागि अनुरोध गरिदिनु होला भन्दै अब म यो मेलाको व्यवस्थापक एसके शर्माजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो प्रकाश भाइ लगायत सबैजनालाई धन्यवाद दिँदै र हाम्रो आयोजक रहनु भएको छ, देखिन हजुर, अठाले ग्रुप प्राली र यसका अध्यक्षजी हुनुहुन्छ सुधन रेग्मीज्यू, लखन दाई, खै लखन दाई, ए ओ लखन दाई नमस्ते दाई, I love you. Divorce कहिले हुन्छ दाई, त्यो सोध्नुपर्ने छ है। अनि हाम्रो मिडिया पार्टनर रहनुभएको छ पूर्वी रेडियो पूर्वी रुकुम 103.2 मेगाहर्ज। अनि हाम्रो प्रवर्धक रहनुभएको छ सिस्ने गाउँपालिका रुकुम पूर्व। सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै कति पनि ढिला नगरेर म अब गीत नै गाउन चाहन्छु। अब गीत धेरै लाग्यो होइन त रुकुमको? फेरि रुकुम कोट यस्तो सुन्दर ठाउँ छ है, मलाई एकदमै मनपर्छ। यहाँ जतिचोटि आए पनि मलाई आइरहन मन लाग्छ, यस्तो मिलेको ठाउँ छ। तपाईँहरूको कमलदह यति सुन्दर छ है। सो फेरि पनि एकचोटि तपाईँहरूको यो मायाको लागि धेरै धेरै धन्यवाद दिँदै एक पोज हानिदिनु त दाइ, भिडियो थियो कि फोटो थियो? बाफ्रे। के फेरि सन्जय तल गएर फोटो खिच्यो कि मलाई फेरि कस्तो कस्तो भइहाल्छ कि फेरि यहाँ। ओके, तपाईँहरूलाई पनि थाहा होला होइन, यसो बेलुका भइसकेपछि भट्टीतिर छिरुङ छिरुङ लाग्छ होइन, विशेष गरी दाजुभाइहरूलाई भट्टीतिर छिरुङ छिरुङ लाग्छ। पछाडिपट्टि यो ढाका टोपी लाउने मेरो है पुसाइँहरू हुनुहुन्छ त्यहाँ, मामाहरू होइन, उहाँहरूलाई त स्योर लाग्छ। सो बेलुकातिर भट्टी छिरिसकेपछि के हुन्छ त थाहा छ तपाईँहरूलाई? साँझ पोखो भट्टीमा छिरेको, साँझ पोखो भट्टीमा छिरेको, थाहै पाइन बिल कति तिरेको, कान्छी मुसुकै पैसा भुसुकै, हे कान्छी मुसुकै पैसा भुसुकै। अब कान्छी मुसुकै भन्छु, तपाईँहरूले गाउनुपर्छ, पैसा भुसुकै भन्नुपर्छ है त। रेडी हो